दर्शकबिन यतातिर कुरा गर्ने भने मैले तपाईँहरूलाई भन्दै आएको छु यो साल नेपाली चेलीहरूको कुनै पनि आरामको सेड्युल छैन भनेर, किनभने नेपाली चेलीहरूले ब्याक टु ब्याक फुटबलै फुटबल मात्रै खेल्ने भएको छ। केही समय अगाडि मात्रै नेपाली चेलीहरूले चाहिँ ए डिभिजन लिग खेले, त्यस पश्चात चितवन गोल्ड कप, त्यसपछि फेरि इलाम गोल्ड कप, सँगै त्यस पश्चात फेरि लुम्बिनी गोल्ड कप र हालै मात्रै चेलीहरूले अहिले चाहिँ बागमती प्रदेश मुख्यमन्त्री कप खेलिरहेको छ। यसको खेल भनेको फाइनल भने 20 गते हुनेछ। नेपाली चेलीहरूले लगातार फुटबलै फुटबल मात्रै खेल्ने तालिका रहेको छ। नेपाली चेलीहरूले यही आउँदै गरेको मे महिनामा चाहिँ थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपाली चेलीहरूले थाइल्यान्डसँग दुई खेल खेल्नेछ। यो खेल भने नेपाली चेलीहरूले चाहिँ एएफसी छनौटको तयारी स्वरूप खेल्नेछ थाइल्यान्ड जस्तो टिमसँग। त्यस पश्चात भने नेपाली चेलीहरूले चाहिँ एएफसी क्वालिफायर चाहिँ खेल्नेछ, जसमा नेपाली चेलीहरू समूह एफमा रहेर खेल खेल्नेछ। समूह एफमा लाओस, श्रीलङ्का, उज्बेकिस्तान साथै नेपाल रहेको छ। समूह एफको खेल भने जुनको अन्तिमदेखि सुरु हुनेछ र जुलाईमा समाप्त हुनेछ। यसरी सरस्वती हेर्दाखेरि हाम्रो नेपाली चेलीहरूले ब्याक टु ब्याक खेल मात्रै खेल्ने भएको छ र अब नेपाली चेलीहरूले चाहिँ घरेलु फुटबल कपहरू नै लगातार खेल्ने भएका छन्। बागमती प्रदेश मुख्यमन्त्री कप सकिने बित्तिकै नेपाली चेलीहरूले फेरि मकवानपुर फुटबल कप चाहिँ खेल्ने भएको छ, जसले गर्दा चाहिँ नेपाली चेलीहरूको चाहिँ कुनै पनि फुर्सदको सेड्युल छैन। साथीहरू, तपाईँहरूलाई चाहिँ अब म पुरा जानकारी दिनतिर लाग्छु है त। मकवानपुर जिल्ला फुटबल सङ्घले पहिलो पटक महिला राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गर्दैछ। छैटौँ संस्करणमा पुरुष गोल्ड कप प्रतियोगिता गर्दै आइरहेको थियो भने यसपल्ट भने पुरुषको ठाउँमा महिला गोल्ड कप फुटबल प्रतियोगिता गर्न लागेको हेटौँडामा मङ्गलबार पत्रकार सम्मेलनमा जानकारी गराएको छ। एन्फा केन्द्रीय सदस्य एवं मकवानपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष टीका लामाले प्रतियोगिताको तयारी पुरा भएको बताए। सातौँ संस्करणबाट प्रतियोगिताको ढाँचा परिवर्तन गरी पुरुष मात्र नभई महिलाको फुटबल खेल सिपको प्रदर्शन गर्न महिला गोल्ड कप आयोजना गर्न लागेको उनको भनाइ छ। वैशाख 19 गतेदेखि हेटौँडा गौरीटार रङ्गशालामा सञ्चालन हुने प्रतियोगितामा 3 विभागीय टोली र 5वटा जिल्ला क्लबका सहभागिता रहनेछ। प्रतियोगितामा APF, Nepal police club, Tribhuvan army football club, आयोजक मकवानपुर, चितवन, सर्लाही, रौतहट, बारा प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिताको विजेताले 5 लाख र दोस्रो टोलीले 3 लाख रुपियाँ प्राप्त गर्ने सङ्घका महासचिव छवि सुवेदीले बताए। थप प्रायोजक प्रस्तुत पुरस्कार राशि बढाउने सङ्घको तयारी रहेको उनले बताए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले स्कुटर प्राप्त गर्नेछन्। प्रत्येक खेलको प्लेयर अफ the म्याचले 10,000 रुपियाँ पनि पाउनेछन्। विधागत उत्कृष्ट खेलाडीले समान 25,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा 61 लाख रुपियाँ लाग्ने आयोजकको अनुमान छ। पत्रकार सम्मेलनमा एन्फाकी केन्द्रीय सदस्य पेमा लामा, प्रतियोगिताको संयोजक प्रताप विष्ट र खेलकुद विकास समिति मकवानपुरका अध्यक्ष राजकुमार मोक्तान लगायतका उपस्थित थिए। वेल साथीहरू, यसरी सरसर हेर्दाखेरि अब हाम्रो नेपाली चेलीहरूले ब्याक टु ब्याक फुटबल मात्रै खेल्ने भएका छन्। यो भने एकदमै खुसीको कुरा नै रहनेछ भन्ने मलाई लाग्छ, किनभने हाम्रो नेपाली चेलीहरूले घरेलु लिग, घरेलु फुटबल कपहरू खेल्दै गर्दाखेरि हाम्रो चेलीहरूको खेल निखारिने भन्ने कुरा हो भन्दा पनि हाम्रो नेपाली चेलीहरूलाई चाहिँ यो खेलले चाहिँ के टेवा पुर्याउँछ भने आर्थिकमा चाहिँ सहयोग गर्न टेवा पुर्याउनेछ। किनभने हाम्रो नेपाली चेलीहरूको सेलरी कम भएको कारणले गर्दाखेरि हाम्रो नेपाली चेलीहरूले जति धेरै लिग खेल्न पायो त्यति नै उनीहरूलाई चाहिँ आर्थिक लाभ हुने गर्दछन्, जसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली चेलीहरूलाई चाहिँ आर्थिकमा चाहिँ सहयोग पुग्नेछ भन्ने मलाई लाग्छ। र हाम्रो नेपाली चेलीहरूको खेल निखार्नका लागि भने जसरी अब चेलीहरूले एएफसी कपको तयारी स्वरूप थाइल्यान्ड जस्तो टिमसँग मैत्रीपूर्ण खेल खेल्दैछन्, यसरी नै खेल चाहिँ अरू ठुलो देशसँग खेल्दाखेरि चाहिँ खेल चाहिँ निखारिन्छ। तर पनि घरेलु लिगहरू, घरेलु कपहरू खेल्न पाउँदाखेरि चाहिँ हाम्रो नेपाली चेलीहरूलाई आर्थिक रूपमा चाहिँ टेवा पुग्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ यसको विषयमा जस्तो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।